Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यो अवस्था छ कि मान्छेले आँखा चिम्दियो भने अब ऊ ठुलो भयो, उसले अब उसको धेरै कुरा जम्मा भइसक्यो, जति जम्मा हुन्छ त्यो डराउन थाल्छ। त्यसपछि अब आफू कानुनी हिसाबले बच्नका लागि अदालत ठिक गर्नुपर्छ, त्यहाँ आफ्ना खल्तीका न्यायाधीश पठाउनुपर्छ। अब न्यायाधीश अदालत सकिँदै जान थाल्यो। त्यस पछाडि अब कर हाकिम आफ्नो चाहियो, भन्सार हाकिम आफ्नो चाहियो, आफूले भने जस्तो टिप्पणी उठाउने त्यो कर्मचारी चाहियो, यी सबै जम्मा हुँदै जान्छ। अख्तियार लोकमान चाहियो वा त्यस्तै अर्को कोही मान्छे चाहियो। यो सबै किन हुन्छ? हेर्नुहोस् है, दलाल पुँजीवाद यो एकदमै कति सजिलो भाव गरी यसले भन्यो, यसो नभन्नु होला, भएकै कुरा, वास्तविक कुरा हो, सजिलो होइन, वास्तविक कुरा गर्दैछु मैले। यसरी अब पार्टी, अदालत, अख्तियार, तिनीहरूलाई हो खास बेलामा, अरू बेलामा जतिसुकै प्रोफेसनल देखिए पनि खास मौकामा काँध थाप्ने केही मिडिया चाहिन्छ, तिनका मान्छे चाहिन्छ, अनि मिडिया। यसरी राजनीति, अदालत, सेक्युरिटी सबै चिज, मिडिया समेतको एउटा गठबन्धन बन्छ। यो दलाल पुँजीवादी राज्यको गठबन्धन बन्छ र राज्य क्रान्तिकारीहरू, तल क्रान्तिकारीहरूले हाम्रै पार्टी ठुलो छ, हाम्रै नेता विशाल, कि हाम्रो पार्टी विशाल छ, हाम्रो नेता ठुला छन्, हाम्रै पार्टी विशाल भनेर नारा लगाउँदै रहन्छन् बिचरा तलपट्टि। तर त्यहाँ त्यो खेल यसरी पार्टीभित्र एउटा नयाँ वर्ग जन्मिन्छ र क्रान्ति त्यसले खान्छ। हामी जुन दलाल पुँजीवाद, दलाल पुँजीवाद भन्दैछौँ, त्यो दलाल पुँजीवाद यही हो। यसको नाममा अलिकति मुलाहिजा गरेर अलि भन्न नसकेर यस्तो भएको छ, त्यसको साक्षी म पनि छु, यस्तो भएको छ यसभन्दा अगाडि। त्यसमा मुलाहिजा गर्ने, हामीले समृद्धिको कुरा गर्छौँ, राम्रो कुरा हो, अझ हाम्रो नारा राम्रो छ। खास गरी हामीले हेटौडा कङ्ग्रेस, यो नेकपा माओवादीको हेटौडा कङ्ग्रेसपछि एमालेको नौ महाधिवेशनपछि हामीले केही नयाँ सैद्धान्तिक प्रस्तावनाहरू तयार गर्यौँ र अबको बाटो के हुन सक्छ भन्दा हामीले दलाल पुँजीवादसँग लडेर त्यसलाई परास्त गरेर मान्छेको एउटा आकांक्षालाई प्रतिनिधित्व गर्ने एउटा नारा बनायौँ। त्यो नौ महाधिवेशनमा, एमालेको नौ महाधिवेशनमा समृद्ध नेपाल सुखी नेपाली भनेर त्यो महाधिवेशनमा एउटा नारा बनायौँ। अहिले हामी यो समृद्ध नेपाल सुखी नेपाली, के अरे समृद्ध नेपाल सुखी नेपालीको नारा खुब लगाउँछौँ, तर दलाल पुँजीवादको बारेमा कहीँ बोलिँदैन, कहीँ छलफल गरिँदैन, कहीँ उच्चारण गरिँदैन। के अब समाजवाद यसै आउँछ, चुनौतीविहीन छ? त्यो ल्याटिनो के अरे त्यो ल्याटिनो, सबै ल्याटिनोहरू, सबै अफ्रिकीहरू, एसियाका यत्रा मुलुकहरू, त्यो समाजवाद त्यसै ढलेको हो। त्यो तिनको कसैको बुद्धि थिएन, हाम्रो मात्रै बुद्धि छ कि त्यो बाटो नै हिँडेपछि, जुन बाटो तिनी हिँडे त्यो बाटो हिँडेपछि हामी ठक्कर खाउँला कि नखाउँला? आज हामीले उठाउन खोजेको समृद्धि र समाजवाद हामी कहाँ छौँ, हामीले गर्न खोजेको प्रश्न यही हो। यो प्रश्न मूलत वैचारिक हो। मान्छेले भन्छन्, कहिलेकाहीँ दिक्क पनि लाग्छ। आजै बिहान पनि केही हेरेँ, कम्युनिस्ट पार्टीका सदस्य हुन् भन्ने मलाई थाहा छ। यो मार्क्सवाद, यो प्रचार, यो कार्यक्रमको प्रचारका बारेमा केही मान्छे कम्युनिस्ट पार्टीका मान्छे हौँ भन्ने मान्छे, केही नेतासँग नजिक छौँ भन्ने मान्छे, यो मार्क्सवादले के हुन्छ भनेर लेखेका छन् फेसबुकहरू। यस्तो निठल्लो, यस्तो फौज तयार गरेर अब क्रान्ति, समाजवाद, समृद्धि धेरै गाह्रो कुरा छ। यसले गर्दाखेरि हामीले आज कमरेडहरूले, दुईटा कमरेडहरू हुनुहुन्छ, कमरेड माधव नेपाललाई पनि बोलाएका थियौँ। यस अर्थमा कि हिजोको नेकपा एमालेको धाराको कुरा गर्ने हो भने पछि वामदेव कमरेडले एउटा कुरा भन्नुभयो, म कन्भिन्स भएँ। त्यो नेकपा एमालेको धारा बनाउने कुरामा जिम्मेवारीका हिसाबले सबैभन्दा बढी लागेको मान्छे माधव नेपाल हुनुहुँदो रहेछ।
क्रान्ति प्रक्रियामा सबैभन्दा हिँडेको मान्छे उहाँ नै हुनुहुन्न रहेछ। हामीले उहाँको पनि अपेक्षा गरेका थियौँ, कमरेड ओलीको पनि अपेक्षा गरेका थियौँ कि हाम्रो देशको प्रधानमन्त्री, खास गरी भारतको नाकाबन्दीका बेलामा प्रधानमन्त्रीको हैसियतले त्यो सामना गर्नका लागि नेपाली जनताको अगाडि उहाँ उभिनु भएको कारणले उहाँको पनि अपेक्षित थियो। कमरेड माधव नेपाल बिरामी भएर आउन सक्नु भएन, हाम्रो प्रधानमन्त्री हाम्रो सल्लाहकार उहाँले किन आउनु भएन, आउन सकिएन भन्ने मात्रै आयो, किन भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ। खैर, आज हामी यी विषयमा छलफल गर्न चाहन्थ्यौँ र यो प्रश्न यहाँ मात्रै होइन, यो देशैभरि चल्नुपर्छ। र जहिले यस्ता प्रश्नहरू उठ्न छोड्छन्, प्रश्नको मुख बुझ्न थालिन्छ, तब क्रान्ति बर्बाद हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसो गर्दा हामी यी विषयमा छलफल होस् भन्ने हो। समाजवादको, समृद्धिको, सुखी नेपालीको कुरा गर्दाखेरि पनि यसमाथि पनि विचार होस्। कहिलेकाहीँ के हुन्छ भने राजा वीरेन्द्रले एसियाली मापदण्डको कुरा गरे, त्यो पढ्दाखेरि एसियाली मापदण्डको कुरा राम्रै छ, 2200 क्यालोरी पुर्याउने, हरेक नेपालीले खानेछन्, यस्तो घरमा बस्नेछन्, यस्तो कपडा लाउनेछन्, यस्तो घरमा यति फिटको घरमा समेत बस्नेछन्, कस्तो प्रश्न कति देखिने, यसै देखिनेछ, यति फिटको घरमा बस्नेछ, यति मिटर उनले यस्तो लुगा लाउनेछ, यस्तो खाना खानेछन्, त्यसको क्यालोरी यति हुनेछ, सबै व्याख्या गरेर तिनले लिएर आएका थिए। तर तिनी जता जाँदै थिए र जे भन्दै थिए त्यसमा ठुलो ग्याप थियो, त्यो एक ठाउँमा मिल्दैन थियो। हामी आज त्यस्तो भन्दैछौँ र यसलाई म फेरि पनि व्यक्तिगत रूपमा यो रेल पानी जहाजको विरोधी हो भनेर मलाई अलिकति मान्छेहरूले चित्रण गर्ने गर्छन्। म यो रेल र पानी जहाजको विरोधी हुँदै होइन, तर मेरो भनाइ कति मात्रै हो भने अहिले भने जस्तै अफ्रिकाको डान्स बारमा नाङ्गै नाच्ने मेरो छोरी भएसम्म, यो मुलुकको छोरी भएसम्म समाजवाद भन्न मिल्दैन। विकासको कुरा गर्दाखेरि प्रशान्त महासागर, यो भूपरिवेष्टित मुलुकको मुलुकको जहाज प्रशान्त महासागरमा बडा काव्यात्मक छ, रमाइलो छ, जोसुकैलाई लोभ्याउने कुरा हो। तर आज प्रश्न त्यो नाङ्गै नाच्दै गरेको मेरो छोरीको हो कि त्यहाँ फरफराउँदै गरेको झन्डाको हो भन्ने प्रश्न हो। विकासलाई कहाँबाट हेर्नुहुन्छ तपाईँ? हेर्न सकिन्छ, फेरि यसमा स्वतन्त्र छ। हामीलाई मार्क्सवाद, हामीलाई समाजवाद, हामीलाई क्रान्ति, परिवर्तन, यो सबै कुरा छैन भन्नेका लागि त्यो प्रशान्त महासागरमा झन्डा फरफराउँदै गरेको त्यो पानी जहाजै हो। तर जसले मान्छेको कुरा गर्छ, विकासको कुरा गर्दाखेरि जब मान्छे अहिले त्यही भइरहेको छ, हामी विकासको कुरा गरिरहेका छौँ, बाटोको कुरा गरिरहेका छौँ, नहरको कुरा गरिरहेका छौँ, रेलको कुरा गरिरहेका छौँ, पानी जहाजको कुरा गरिरहेका छौँ, तर मान्छेको कुरा अस्ति एक दिन एकचोटि यस्तै भयो। यो यहाँको मात्रै कुरा गर्दै छैन, किनभने माथि गरेपछि यो तल जाँदो रहेछ। एउटा नगरपालिकाको गुरु योजना तयार भयो, त्यसले चाहिँ 25 वर्षको आफ्नो गुरु योजना प्रेजेन्टेसन गर्दै थियो। बाइ the way म पनि पुगेँ, गएर हेर्दाखेरि चाहिँ उसले यहाँ बाटो यो सारा कुरा बनाउने कुरा गरेको छ, रङ्गशाला हुनेछन्, यस्तो हुनेछ, यति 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 100 मिटरमा हरेक ठाउँमा प्रहरी चौकी हुनेछ, स्कुल हुनेछ, यो सबै कुरा गरेको छ। मैले अन्तिममा एउटा प्रश्न सोधेँ, यो सारा कुरा त 25 वर्षपछि यस्तो हुँदो रहेछ, तर यो नगरपालिकाको महिला कस्तो हुनेछ, दलित कस्तो हुनेछ, त्यहाँको जनजाति कस्तो हुनेछ, त्यहाँको किसान कस्तो हुनेछ, यसको बारेमा केही छलफल भयो कि भएन भन्दाखेरि केही पनि छलफल भएको छैन। भनेको यहाँ माथि मात्रै तलसम्म एउटा विकासका बारेमा यदि चाँडै नसोच्ने हो भने हामी फेरि फर्किनै नसक्ने गरी खाडलमा जागिँदैछौँ भन्ने हामीलाई लाग्छ। यो समृद्धि र समाजवादको कुरा गर्दाखेरि यो प्रश्न हो कि होइन भनेर मात्रै हुँदैन, भनेर दाबी गरेर हुने कुरालाई हाम्रो मार्क्सले थेसिस अन फायरबाख भन्ने केही 11वटा सूत्र लेखेका छन्। त्यसमा उनी भन्छन् कि उनका गुरु हेगेल थिए। हेगेल, तिमी राम्रो कुरा गरेका हौला, तिम्रा दाबी असाध्य सत्य होलान्, सबै कुरा म मान्छु, तर तर तिमीले त्यो सत्य हुन् भन्ने कुरा त्यो हावामै पुष्टि गर्छौ कि यहाँ पुष्टि गर्छौ? यसो भन्छन् के उनी चाहिँ। त्यो धेरै ठुलो यसको दार्शनिक अर्थ छ। हामीले जे गर्दैछौँ यो व्यवहारमा पुष्टि हुनु पर्यो, यो मान्छेको लागि हुनु पर्यो। खास गरी मान्छेको मात्रै कुरा गर्दाखेरि हामी सबै धनी हुने कुरा गर्दैछौँ, सबैलाई धनी बनाउने हो, तर त्यसमध्ये पनि पहिलो को हो? आज नेपालमा सबभन्दा पहिला धनी बनाउनु पर्ने को हो? सबभन्दा पहिला उसको उत्पादन बढाउनु पर्ने को हो? रोजगारी दिनुपर्ने को हो? उसको छोरी पढाउनु पर्ने, राज्यले छोरी पढाइदिनु पर्ने को हो? छोरोलाई काम दिनुपर्ने कुन परिवार हो भनेर हेर्न पर्छ कि पर्दैन? अनि सबै धनी हुन्छन्। यो कहीँ भएको छ? कुनै अर्थशास्त्रीले भन्न सक्छ, कुनै विकासवादीले भन्न सक्छ, कुनै दार्शनिकले भन्न सक्छ, सबै धनी हुन्छन्। यस्तो कुरा हुन्छ संसारमा कहीँ? यसलाई के भन्ने? यो यस्तो भाषालाई के भन्ने हो हामी? त्यसो गर्दा यो विचारको प्रश्न हो। तपाईँ कहाँ, विचारको प्रश्न भनेको अरू के हो? तपाईँ कहाँ उभिएर हेर्नुहुन्छ? म यही भन्ने गर्छु, केवल प्रश्न महिला र पुरुषको हो भने तपाईँ कहाँ उभिनुहुन्छ? दुइटैको पक्षमा। यो आधा दलाल पुँजीवाद हो भन्छु म। तपाईँ धनी र गरिबको पक्षमा कहाँ उभिनुहुन्छ भन्दा म दुइटैको पक्षमा उभिन्छु। यहाँ आधा दलाल पुँजीवाद छ। यदि कम्युनिस्ट पार्टीले त्यो भन्न सक्दैन, म गरिबको पक्षमा छु, महिलाको पक्षमा छु, दलितको पक्षमा छु, महिलाको पक्षमा छु, दलितको, यो भन्न सक्दैन भनेदेखि किन चाहिन्छ हामीलाई यो सबै? त्यसो गर्दाखेरि हामीले भनेर मात्रै हुँदैन। देख्छु मैले, राम्रो कुरा हो, हरेक ठाउँमा नारा छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, राम्रो कुरा हो। तर अरू संयन्त्रले के गर्दैछ? तलको संयन्त्रले के गर्दैछ? हुँदै के छ तल व्यवहारमा? बासुकी नागको फोटो टाँसेर म सर्पबाट सुरक्षित भएँ भने जस्तो हो यो चाहिँ। ताकि हरेक मन्त्रालयमा चाहिँ बासुकी नागको फोटो टाँसिदिनुहोस्, त्यस पछाडि चाहिँ तपाईँ स्वतन्त्र हुनुभयो, यस्तो हुन्छ। त्यसो गर्दाखेरि हामीले यो प्रश्न उठाउन खोजेको हो, यहाँ अरू केही प्रश्न उठाउन खोजेको छैनौँ, हामीले यो प्रश्न उठाउन खोज्दैछौँ। त्यसो गर्दाखेरि म संक्षिप्तमा के भन्छु भने यो अँध्यारो मात्रै छैन। यसरी हेर्दाखेरि त अस्ति मैले एउटा भनेको थिएँ कि प्रचण्ड बहादुर बुढाथोकीले गाउनुभएको गीत अलि नेगेटिभली पनि लिइयो। वास्तवमा उहाँले यी यस्तै हेरेर गीत गाउनुहुन्थ्यो र सम्पूर्ण व्यक्तित्वका साथ स्टेजमा चढेर गीत गाउनुहुन्थ्यो। हेर देशको हालत त कस्तो छ, छातीपिटी चिच्याउनु जस्तो छ। हामीले जे क्रान्ति गर्यौँ त्यो क्रान्ति सुरक्षित छ कि छैन भनेर हेर्ने हो भने छाती पिटेर चिच्याउने जस्तै स्थिति छ आजको स्थिति। त्यसो गर्दा तर फेरि सम्भावनै छैन, यस्तो होइन। आज धेरै राम्रो, मैले सुरुमै भनेको छु, असाध्यै राम्रो ठाउँमा छ। यत्रो वाम जनमत छ, धेरै ठुलो कुरा हो। यत्रो सङ्गठन छ, धेरै ठुलो कुरा हो। सङ्गठन पनि अब त आमा समूहदेखि लिएर हरेक क्षेत्रमा त्यो समाजको जुन ठाउँमा यो चाहिँ पुगेको छ, यस हिसाबले हेर्ने हो भनेदेखि त्यो खुलापानी समिति, यो वन व्यवस्थापन समिति, स्कुल समिति, आमा समूह समेत यो सङ्गठन जसरी पुगेको छ, असाध्यै ठुलो स्ट्रेन्थ। अब यो एकीकृत पार्टीको स्ट्रेन्थका हिसाबले भन्ने हो भनेदेखि त हामी अझ कस्तो अवस्थामा छौँ भने एउटा ठुलो युद्धको व्यवस्थापन गरेर आएका, अर्कोतिर भोटैका लागि भए पनि हरेक घरमा गएर हरेक व्यक्तिसँग गएर तिनलाई रिझाएर भोट लिँदै आएकाहरू, त्यत्रा नेता कार्यकर्ताहरूको एउटा ठुलो जमात छ। असाध्यै राम्रो यो चिज हो हाम्रो लागि। अझै माथिबाट हेर्दा संविधानमा जुन समाजवाद लेखिएको छ यो चानेचुने कुरा होइन। एक हिसाबले भन्ने हो भने अब विचारधाराको, नेपालमा विचारधाराको कुनै विवादै छैन। जो सुकै पनि आफूलाई उदार प्रजातान्त्रिक भन्नेहरू, उदार अर्थव्यवस्थाका पक्षधरहरू अन्त्यत हाम्रा मागहरूका वरिपरि आएर टेकिनै पर्ने एउटा स्थिति बनिएको छ। यसले गर्दाखेरि वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, संवैधानिक हिसाबले हामी असाध्यै राम्रो स्थितिमा छौँ। तर यो बोक्ने सङ्गठन कसले बोक्छ? व्यक्तिले। व्यक्ति आफै समाजवादी हुन्छ, व्यक्ति आफैले समाजवाद ल्याउँछ। मानव त्यो तान्त्रिक हो, किनभने हामी हिँड्दै थियौँ यात्रामा चाहिँ कहीँ ढोका बन्द भयो, उसले तन्त्र मन्त्र गर्दैछ र उसले फुकाइदिन्छ। त्यो चाहिँ होइन। समाज आफैले समाजवाद ल्याउँछ, त्यसले पनि ल्याउँदैन। कर्मचारी तन्त्रले ल्याउँछ, त्यसले पनि ल्याउँदैन। कसले ल्याउँछ त यो सारा? अहिले मैले भनेको जुन हामीलाई यसको एउटा सकारात्मक राम्रो कुरा छ, यसलाई बोक्ने त्यो सङ्गठन भएन भने क्रान्तिले घुँडा टेक्छ। त्यो सङ्गठन भनेको म फेरि पनि भन्दैछु, त्यो सङ्गठन हो। सङ्गठनलाई भेडी गोठ बनाएर आफूलाई भेडी गोठालो भनेर चिन्त कसैले, यदि सङ्गठन सबै भेडी गोठ, आफू भेडी गोठालो कसैले ठान्यो भने क्रान्ति त्यहीँबाट ओह्रालो लाग्छ। त्यसले गर्दाखेरि यो विषयमा छलफल हुनुपर्छ। समृद्धि र समाजवादमा सङ्गठनको प्रश्न पनि हाम्रा प्रश्नहरू यी नभएका होइनन्, फेरि दुनियाँमा धेरै भएका छन्। र अन्तिममा के हो त यसको, यो प्रश्नको मात्रै कुरा हो, के गर्न सकिन्छ भन्दा आज पहिलो काम म त पार्टीभित्र सङ्गठनभित्र पनि पहिला सत्य निरूपण गरौँ। को को के धरातलमा छौँ त्यो सत्य निरूपण गरौँ। हाम्रो जीवन कसरी चलेको छ त्यो सत्य निरूपण गरौँ। हामीले के खाँदैछौँ त्यो सत्य निरूपण गरौँ। र कानुनी हिसाबले कम्युनिस्ट पार्टी त्यसको नैतिकताको धरातलमा उभिएको छैन भने पनि कानुनी हिसाबले उसले ठिकै ठिकै देखिन्छ भने बरु मेलमिलाप गरौँ त्यससँग। साह्रै अपराधी हो भनेदेखि त्यसलाई दण्ड दिने व्यवस्था गरौँ। एकचोटि पार्टीमा यो छलफल सुरु गरौँ, सत्य निरूपण गरौँ, को के हो, नत्र भने हामीले गुमाउँछौँ। कहीँ न कहीँ त हुनुपर्छ होला नि, एउटा क्रान्तिको कहीँ केन्द्र त हुनुपर्छ होला नि। यदि त्यस्तो केन्द्र बनाउने हो भने कमसेकम के गरौँ भने स्ट्यान्डिङ कमिटी के गर्छ, किनभने ती ब्याटल फिल्ड भन्छु म चाहिँ। अहिले दलाल पुँजीवादसँगको ब्याटल फिल्ड त्यो स्ट्यान्डिङ कमिटी हो, त्यो सचिवालय हो, त्यो प्रदेश कमिटीहरू हुन्, तलका कमिटीहरू हुन्, त्यो क्याबिनेट हो, त्यो चाहिँ प्रदेशका सरकारहरू हुन्, तलका स्थानीय निकायहरू हुन्। यी सबै ठाउँमा रहेका हाम्रा मान्छेहरू दलाल पुँजीवादसँगको अन्तर्विरोधमा वाकिफ छन्, क्रान्ति अगाडि बढ्दैछ। यदि त्यसमा वाकिफ छैनन् भने क्रान्ति मौन छ वा आत्मसमर्पण गर्दैछ। र यो क्रान्तिले आत्मसमर्पण गर्नु हुँदैन भन्नेहरू फेरि एकताबद्ध भएर उठ्नुपर्छ, छलफल चलाउनुपर्छ र बाटो निकाल्नुपर्छ। त्यसो गर्दा पहिला सत्य निरूपण होस्, त्यस पछाडि मेलमिलाप गरौँला। माथिल्लो जति माथिल्लो जान्छ त्यो कमिटी अनुशासनमा त्यति स्ट्रिक्ट हुने व्यवस्था कम्तीमा गर्नु पर्यो। सेन्ट्रल कमिटी छ, स्ट्यान्डिङ कमिटी छ, कमसेकम सचिवालयका मान्छेहरू यति गर्छन् यति गर्दैनन् भन्ने त थाहा हुनु पर्ला नि, कि पर्दैन? यो पनि यति पहिचान पनि हुनु पर्दैन। सदस्यहरूको एउटा होला, त्योभन्दा माथि कुनै कमिटीमा जान्छ भने अलिकति अलि समाजवादी, थोरै समाजवादी, अलि माथि जान्छ भने अझ समाजवादी, कमसेकम स्ट्यान्डिङ कमिटीमा जाँदा यो समाजवादी हो भन्न मिल्ने खालको त्यो एउटा व्यवस्था गरौँ। सङ्गठनमा विधानमा त्यो व्यवस्था गर्ने हो भने हामी क्रान्ति बचाउँछौँ, नत्र मैले भन्दै आएको छु या त समाजवाद या सत्यानाश। हामी सत्यानाश नरोज्ने हो भने कमरेडहरू दिमाग खुला गरौँ, मार्क्सले भने नै दिमाग खुला गरौँ, दुनियाँका सामने सबैलाई हेरौँ र समग्रतामा बहुत वस्तुनिष्ठ ढङ्गले मूल्याङ्कन गरौँ र क्रान्ति मर्न नदिउँ। यिनै कुराका साथ कमरेडहरू, प्रमुख अतिथि, अतिथि कमरेड र सबै तपाईँहरू अतिथि कमरेडहरूलाई म स्वागत गर्छु। आज धन्यवाद, नमस्ते।